हेलो there students, आज हामी पढ्न जाँदैछौँ क्लास 12 को बोर्ड एक्जाममा आएको 5 मार्क्स क्वेसन है। So if you want to ensure हजुरको एक्जाममा चाहिँ 5मा 5 आउनु छ भने चाहिँ do watch this video completely and don't forget to share with your friends जसलाई यो क्वेसन गाह्रो लाग्छ। र plus here is the time stamp of the video, you can directly click below र जुन चाहिँ स्टेपमा कन्फ्युजन लाग्छ त्यो स्टेपमा क्लिक गरेर हजुरले क्वेसन गर्न सक्नुहुनेछ। र don't forget to subscribe my YouTube channel and don't forget to comment as well है त। केही न केही कमेन्ट गर्नुहोला। ढिला नगरिकन क्वेसनतिर लागौँ है त। आज मैले ल्याएको छु क्वेसन 81 सेट बी र सीमा आएको क्वेसन नम्बर 14 क्वेसन है। यो छ रिक्वायरमेन्ट हाम्रो ट्रेडिसनल एप्रोच अनुसार फाइनल एकाउन्ट बनाउनु पर्ने रिक्वायरमेन्ट हाम्रो ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्ट छ है। टोटल 5 मार्क्सको छ, ट्रेडिङ एकाउन्ट 2 मार्क्स र प्रफिट लस एकाउन्ट गरेको 3 मार्क्स है। ल, सो यो क्वेसन चाहिँ क्लास 11, 12, ब्याचलर्स लेभल सबैतिर काम लाग्छ। जहाँ जहाँ हामीले फाइनल एकाउन्ट बनाउँछौँ बेस्ड अन ट्रेडिसनल एप्रोच सबैतिर काम लाग्छ है। सो मजाले ध्यान दिएर गरौँ, हजुरले मजाले बुझ्नुहुन्छ है। ल, यहाँ क्वेसनमा सिम्पल ट्रायल ब्यालेन्स दिएको छ, एडिसनल इन्फर्मेसन केही छ, रिक्वायरमेन्ट यही दुईवटा भयो। ल, अब ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्टको फर्मेट रेडी गरौँ। सिम्पल छ, के लेखौँ भन्दा trading account of company name, यहाँ कम्पनी नेम त केही पनि दिएको छैन, सो त्यही भयो। For the year ended date, year ended date पनि दिएको छैन, सो खाली छोड्छौँ। अनि त्यसपछि आयो debit side, credit side. Debit साइडमा पर्टिकुलर्स एमाउन्ट र क्रेडिट साइडमा पनि सेम पर्टिकुलर्स एमाउन्ट है। सुरु गरौँ है, फर्मेट रेडी गरौँ, त्यसपछि सँगै गर्नुपर्छ है त। मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि रेडी भयो होला, सँगै गरौँ है त। सो सुरुमा हामी बनाउँछौँ ट्रेडिङ एकाउन्ट। नामै छ trading, that means something we are buying है। सो सामान किन्दाखेरि लाग्ने सबै खर्च डेबिट साइडमा, डेबिट साइडमा जहिले पनि खर्च हुन्छ, क्रेडिट साइडमा इन्कम हो। यो नबिर्सौँ, यो सिम्पल कुरा हो। डेबिट साइडमा एक्सपेन्सेस र क्रेडिट साइडमा के त इन्कम है। अब सामान किन्दाखेरि लाग्ने खर्चहरू सबै यहाँ हालिदिन्छौँ डेबिट साइडमा, अथवा हामी सामान बनाउँछौँ भने फ्याक्ट्रीमा लाग्ने सबै खर्च पनि डेबिट साइडमा हुन्छ यता है त। त्यस्तै गरी किन्दाखेरि लाग्ने जुन रिभेन्यू, सिम्पल बेच्दाखेरि भनौँ न, बेच्दाखेरि आउने रिभेन्यू यो यहाँ हुन्छ है। ल, अब हेरौँ त क्वेसनमा के के छ त। सुरुमा दिएको छ ओपनिङ स्टक र यो जान्छ, हालिदिउँ है, टु ओपनिङ स्टक कति दिएको छ 2 लाख है। त्यसपछि छ पर्चेज, यो पनि जान्छ, टिक लगाइदिउँ, सहिलो हुन्छ। पर्चेज रिटर्न पनि छ कि घटाउनु पर्ने हुन्छ, पर्चेज रिटर्न छ भने छैन दिएको, सो सिम्पल पर्चेज मात्रै भयो। टु पर्चेज, पर्चेजको एमाउन्ट छ 17,50,000। त्यसपछि अरू के छ त, क्यारेज इनवार्ड, सामान किन्दा लागेको खर्च है, इनवार्ड भनेको छ। सो हामीले सामान किन्दाखेरि ढुवानी खर्च, जहाँबाट सामान किन्यो त्यो हाम्रो कम्पनीसम्म स्टोर रुमसम्म ल्याउँदाखेरि लागेको सबै ट्रान्सपोर्टेसन कस्ट भन्नु खोजेको है। टु क्यारिएज इनवार्ड, यो छ हाम्रो 40,000 दिएको छ। त्यसपछि अर्को के छ त, फ्याक्ट्री एक्सपेन्सेस, यो पनि त पऱ्यो, हाम्रो फ्याक्ट्रीमा लाग्ने खर्च 4 लाख छ, यो पनि यहीँ पर्छ है। टु फ्याक्ट्री एक्सपेन्सेस 4 लाख। त्यसपछि अरू के छ त, प्रिपेड इन्सुरेन्स, यो त एसेट्स हो, यहाँ आउँदैन है, कहीँ पनि जाँदैन, प्रफिट लस एकाउन्टमा जाँदैन, फेरि यो एक्सेस हो। स्यालेरिज यो प्रफिट लसमा जान्छ, हालिदिइहालौँ ल, प्रफिट लसमा सँगै गरिदिउँ, सहिलो हुन्छ। सो यहाँ डेबिट साइडमा टु स्यालेरी, स्यालेरी सम्बन्धी के एडिसनल इन्फर्मेसन छ छैन, यहाँ त प्रिपेड इन्सुरेन्स एक्सपायर रहेछ त, त्यो पनि जान्छ है। ल, पहिला म स्यालेरी लेखिदिइहालेँ, टु स्यालेरिज, दुवै सँगै गरौँ, सहिलो हुन्छ है। टु स्यालेरिज कति छ हाम्रो 1,75,000। ल, अर्को छ, यो पनि गरिदिइहालौँ है त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, फेरि पछि बिर्सिन्छौँ हामीले, टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। अब यहाँ चाहिँ प्रिपेड इन्सुरेन्स जाँदैन है, त्यो एसेट्स हो, यहाँ एक्सपायर पोर्सन मात्रै, त्यो भनेको चाहिँ अब चाहिँ साँच्चीकै खर्च भयो भन्नु खोजेको। सो खर्च इन्कर्ड भएपछि मात्रै हामीले एज अ खर्च रेकर्ड गर्छौँ है, यो एकाउन्टिङको रुल नबिर्सौँ है, एक्रुअल कन्सेप्ट हो। सो त्यो कन्सेप्ट अनुसार चाहिँ हो। सो यहाँ 20,000 यो हाल्यौँ। त्यसपछि आएर यहाँ अब यो पनि भयो, स्यालेरी पनि भयो, स्टेसनरी यो पनि जान्छ प्रफिट लस एकाउन्टमा, टु स्टेसनरी, यो अफिसियल खर्च हो। यहाँ जाने भनेको त्यही अफिस खर्च र सामान बेच्दाखेरि लाग्ने खर्च है। सो स्टेसनरी आइटम छ 25,000 छ।
अर्को छ सेल्स, यो त इन्कम हो, सेल्स हाम्रो इन्कम माथि जान्छ है। सो यहाँ बाई सेल्स कति दिएको छ सेल्स हेरौँ त, दिएको छ 25 लाख। अरू के छ त? क्यापिटल। क्यापिटल त यो त के हो? यो एउटा लाइबिलिटी हो, इन्टरनल लाइबिलिटी हो, कम्पनीले ओनरलाई तिर्नुपर्ने पैसा अथवा सिम्पल ओनरको इन्भेस्टमेन्ट हो कम्पनीमा, यो जान्छ ब्यालेन्स सिटमा, यहाँ जाँदैन है, यो चाहिएन हामीलाई। अर्को इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट, यो भनेको के हो त? हामी लगानीबाट इन्ट्रेस्ट पाउँछौँ, इन्कम हो। सो यो इन्कम साइडमा है हालिदिउँ हामी प्रफिट लस एकाउन्टमा इन्कम साइडमा एक लाइन खाली छोडिदिउँ है, माथि अब ग्रस प्रफिट हुनसक्छ, सो एक लाइन खाली छोडिदिउँ, माथि ग्रस प्रफिट, यहाँ ग्रस प्रफिट बिडी हुन्छ। सो यहाँ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति दिएको छ? 2 लाख है। यति हो ट्रायल ब्यालेन्सको आइटम। एडिसनल इन्फर्मेसनबाट एउटा क्लोजिङ स्टक बाँकी छ, ब्याड डेट बाँकी छ है। क्लोजिङ स्टक जान्छ यता साइडमा जान्छ बाई क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। यो एमाउन्ट कति छ? 2 लाख छ। त्यसपछि अर्को लास्ट बाँकी भनेको ब्याड डेट, यो भनेको हामीले क्रेडिटमा बेचेको थियौँ, उधारमा बेचेको थियौँ, लिन बाँकी थियो, डेटर्स थियो। हाउएभर त्यो डेटर्समध्ये चाहिँ सम लाइक 5000 वर्थको डेटरले चाहिँ तिर्न सकेन, ऊ चाहिँ रोडमा आयो, कन्डिसन आएको चाहिँ पुरै ब्याड, ऊ चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि अब ऊ माग्ने भयो भनौँ न। सो त्यस्तो कन्डिसनले चाहिँ हामी ब्याड डेट भन्छौँ। अब त्यो पैसा उठ्दैन भन्नु खोजेको, यो लस भयो हाम्रो, त्यही भएर यहाँ लेख्छौँ है त ब्याड डेट 5000। ल हामीले सबै इन्ट्री गरिसक्यौँ। अब फर्स्टमा ट्रेडिङ एकाउन्टमा के गर्छौँ त? ग्रस प्रफिट हो कि ग्रस लस त्यो निकाल्छौँ। त्यो कसरी निकाल्छौँ त? त्यो सिम्पल है, ट्रेडिङ एकाउन्ट क्रेडिट एमाउन्ट र डेबिट एमाउन्ट दुवै जोडेर हेर्छौँ। यदि क्रेडिट एमाउन्ट कोलममा एमाउन्ट बढी छ भने that means income बढी छ compare to expenses, that means profit भयो, म्याचिङ कन्सेप्ट भयो, नबिर्सौँ। होइन उल्टो एक्सपेन्सेस बढी भयो इन्कमभन्दा भने चाहिँ तपाईँ चाहिँ लस भयो। ल हेरौँ है त कति आउँछ। क्रेडिट साइडमा त सिम्पल छ 27 लाख, डेबिट साइडमा कति छ निकालौँ है त, गरौँ है गरौँ, सँगै गरौँ अनि थाहा हुन्छ। सो 2 लाख, अर्को 17,50,000, अर्को छ प्लस 40,000 प्लस 4 लाख आयो 23,90,000। सो डेबिट साइडमा 23,90,000 छ, क्रेडिट साइडमा 27 लाख छ। कहाँ हेभी भयो त? क्रेडिट साइड हेभी भयो। That means income बढी छ एक्सपेन्सेसभन्दा, that means के हो त? प्रफिट। प्रफिट त कुन प्रफिट? ग्रस प्रफिट है। So to gross profit CD, यहाँ सिडी क्यारी डाउन लेख्छौँ है त। कति आउँछ प्रफिट? डिफ्रेन्स निकालौँ है। 27 लाख माइनस 23,90,000 आउँछ 3,10,000। यस that's correct है। सो 3,10,000। ल टोटल गरिदिउँ यहाँ 27 लाख, यो ठुलो भयो, यहाँ पनि 27 लाख भयो। ल अब यो ग्रस प्रफिट सिडी तल प्रफिट लस एकाउन्टमा के हुन्छ? यहाँ डेबिट साइडमा छ, यता हेर क्रेडिट साइडमा है। क्रेडिट साइडमा गर्छौँ यो सेम त्यही साथ दिने हो बाई ग्रस प्रफिट। अब चाहिँ सिडीको अपोजिट बिडी हुन्छ है, बिडी 3,10,000। ल अब यहाँ पनि सेम है, यहाँ पनि प्रफिट र लस निकाल्ने हो। अब यहाँ पनि त्यही इन्कम साइड र क्रेडिट साइड र डेबिट साइडको एमाउन्ट जोडेर हेर्छु कति आउँछ निकालौँ है त। क्रेडिट साइडमा के छ? 3,10,000 प्लस 2 लाख आयो 5,10,000 है त क्रेडिट साइडमा। डेबिट साइडमा के छ? 1,75,000 प्लस 20,000 छ प्लस 25,000 छ प्लस 5,000, जम्मा 2,25 रहेछ भने चाहिँ डेबिट साइड कम छ, क्रेडिट साइड बढी छ। यहाँ पनि प्रफिटै देखियो है त। कति फरक छ डिफ्रेन्स निकालौँ है। सो 2,25,000 डेबिट साइडमा माइनस यता कति आएको थियो 5,10,000, भनेपछि 2,85,000 फरक पऱ्यो। That is के हो त? प्रफिट। प्रफिट त प्रफिट, कुन प्रफिट? नेट प्रफिट है। यहाँ ट्याक्स त छैन नि, छैन। ल ठिक छ, ट्याक्स भएको भए त ट्याक्स पनि निकाल्नु पर्ने हुन्थ्यो। To net profit CD, so 2,85,000। ल सो यहाँ 510 भयो, यहाँ पनि 510, डन, सक्यो। ल यस we did it. ल 5मा 5 सेभ गऱ्यो है, बधाई छ सबैलाई। यस्तै कन्टेन्ट मन परेमा don't forget subscribe my YouTube channel, तल कमेन्ट गर्न नबिर्सौँ र साथीहरूलाई सेयर गर्न नबिर्सौँ है। ल आज यति नै भयो। Thank you so much, bye bye, take care, have great day.
And best of luck for your exam as well.